दुवैजना सरकारमा पुगेको सशस्त्र द्वन्द्वमा त देवेन्द्रराज कँडेलले यही रिपोर्टर्स क्लबमा आएर प्रचण्डको टाउको मूल्य तोकेको व्यक्ति हो। म गिरिमन्त्री हुन्थ्यो त्यतिखेर।
अहिले फलानु प्रसाद संविधानमा अरे प्रधानमन्त्री छन्, यी फलानु प्रसाद गएपछि फलानु बहादुर प्रधानमन्त्री हुनेछन् भनेर संविधानमा लेख्नु पर्यो।
दुईटा बस 3 दिनदेखि हराइरहेको छ, 3 दिनदेखि अहिलेसम्म हामीले दुईटा बस फेला पार्न सकेका छैनौँ र अझै पनि 55 जना यात्रुहरू अज्ञात छन्। खोजी कार्य जारी छ र पीडित परिवारहरूको पीडा डरलाग्दो छ, काली लाग्दो छ, रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्।
यो मुलुकले राजालाई हटायो तर राजनेता कोही पनि बन्न सकेन।
लिपुलेख र भारतीय सेना हट्नुपर्छ भन्दा बङ्गलादेशको सँग बाटो साट्नुपर्छ भन्ने भूमिमाथि सम्झौता गर्ने प्रचण्डजी।
सरकार बनेको 100 दिन हेरौँ, यो सरकार भोलि बन्ने बित्तिकै त्यो मन्त्रीहरूको अनुहार हेर्ने बित्तिकै अब यसको भोलिको भविष्य के हो भनेर त्यसै थाहा हुन्छ। हामी 100 दिन पर्खिनै पर्दैन।
संविधानको धारा 76(2) अनुसार राष्ट्रपतिले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइसक्नुभयो। आज हाम्रो बिचमा नेपाली कङ्ग्रेस र एमालेका प्रभावशाली नेता हुनुहुन्छ दुईजना, आनन्द पोखरेल, देवेन्द्रराज कँडेल। दुवैजना सरकारमा पुगेको सशस्त्र द्वन्द्वमा त देवेन्द्रराज कँडेलले यही रिपोर्टर्स क्लबमा आएर प्रचण्डको टाउको मूल्य तोकेको व्यक्ति हो। म गिरिमन्त्री हुन्थ्यो त्यतिखेर। अहिले प्रचण्ड प्रतिपक्ष हुनुहुन्छ, काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ। अब आज धेरै प्रश्नहरू छन् देशमा। बाढी पहिरोको कारणले जनजीवन अस्तव्यस्त भएको छ। दुईटा बस 3 दिनदेखि हराइरहेको छ, 3 दिनदेखि अहिलेसम्म हामीले दुईटा बस फेला पार्न सकेका छैनौँ र अझै पनि 55 जना यात्रुहरू अज्ञात छन्। खोजी कार्य जारी छ र पीडित परिवारहरूको पीडा डरलाग्दो छ, काली लाग्दो छ, रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। त्रिशुलीमा बस खस्यो। मैले 2 हप्तादेखि सडकको बारेमा बहस गरेको थिएँ, म पुगेको थिएँ विभिन्न ठाउँमा। सडकमा खाल्टाखुल्टी छ, सडक किन पिच हुँदैन, किन पहिरो गइरहेको छ, मेरो एउटा अभियानै छ। हाम्रो देशको सडक कन्तबिजोग छ, डरलाग्दो छ, काली लाग्दो छ यात्रा गर्न। जुनसुकै बेला पनि सडकमा छ नि पहिरो जान सक्छ, बसहरू पुरिन सक्छ भनेर मैले सचेत गराएको थिएँ। म पहिरो गइरहेको ठाउँमा पुगेको थिएँ पहिला, एक हप्ता पहिला। आज पहिरोले दुईवटा बस बगायो, त्रिशुलीमा अथवा नारायणीमा खस्यो। अहिलेसम्म हामीले फेला पार्न सकेनौँ। राज्य संयन्त्र र सुरक्षाकर्मीले राम्रो काम गरेको छ है। म सुरक्षाकर्मीलाई स्यालुट गर्न चाहन्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, उहाँहरूले सबै प्रविधिहरू अपनाएर खोजी कार्य जारी राख्नु भएको छ, तर पनि फेला परेन। किन? मैले सिडिओसँग कुरा गरेँ, डिएसपीसँग कुरा गरेँ, एसपीसँग कुरा गरेँ, सुरक्षा निकायका प्रमुखहरूसँग कुरा गरेँ, सबैलाई मैले भनेको छु के भइराखेको छ खोजी कार्य। म काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई भन्न चाहन्छु, भोलि केपी शर्मा ओली हाम्रो देशको चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ, चौथो पटक होइन, उहाँले बिचमा एकपल्ट राजीनामा दिएर फेरि प्रधानमन्त्री बन्नुभएको, छोटो समय होइन, किन लगातार हो, तर बिचमा उहाँले राजीनामा दिएर संविधानको धारा 2 बाट होइन, संविधानको धारा 76 2 बाट 3 मा जाँदाखेरि उहाँ चाहिँ तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको त्यतिखेर। अहिले चौथो पटक हो केपी शर्मा ओलीको यात्रा। काङ्ग्रेसले एमाले जुन किसिमको सङ्कल्प लिएर 7 बुँदे सम्झौता गरेर राजनीतिक स्थायित्व र सहमति, सहकार्य र विकासको लागि, सुशासनको लागि संविधान संशोधन गरेर देशमा निकास दिने भनेर जुन किसिमको एउटा पहल गरेको छ, त्यो पहलको एउटा सञ्चारकर्मीको नाताले म सकारात्मक सोच राख्ने मान्छे हुँ। देशमा राजनीतिक स्थायित्व चाहिन्छ, विकास हुनुपर्छ, तर म आग्रह गर्न चाहन्छु आनन्दजी, देवेन्द्रजी, साँच्चीकै अब केपी शर्मा ओली र शेरबहादुर देउवाको यो गठबन्धनले देशमा कायापल्ट गर्न सक्छ? आज तपाईँले घोषणा गर्नु पर्यो, 7 बुँदे सहमति खोइ। म केपी शर्मा ओली भोलि यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ आधिकारिक रूपमा, हिजै प्रधानमन्त्री बनिसक्नु भएको छ, किनभने उहाँले बहुमत पुर्याएर राष्ट्रपतिलाई दिइसक्नु भएको छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा भएको 7 बुँदे सहमति चाहियो। मेरो आग्रह छ अग्रज नेता आनन्द पोखरेलजी, देवेन्द्रराज कणेलजीलाई अनुरोध छ, यहाँहरू दुवै अहिलेसम्म इमान्दार नेताको रूपमा परिचित हुनुहुन्छ। जनताले धेरै प्रश्न गरेका छन् काङ्ग्रेस एमाले गठबन्धनलाई पनि, र तपाईँहरूले अब काम गर्ने हो, एक्सन गर्ने हो, विकास गर्ने हो, जनतालाई राहत दिने हो, जनता बचाउने हो। वैदेशिक रोजगारीमा कुनै पनि नेपाली जनता जान नपरोस्, रोजगारी यहीँ सिर्जना गर्ने हो, उद्योग धन्दा यहीँ सिर्जना गर्ने हो र देशलाई समग्र विकासको यात्रामा अगाडि बढाउने हो, सुशासन र भ्रष्टाचार अन्त्य गर्ने हो, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्ने हो। केपी शर्मा ओलीले जसरी अहिले प्रधानमन्त्री बनेर यो देशको समस्याको समाधान गर्छु र जनतालाई आशा र विश्वास जगाउँछु भनेर भन्नुभएको छ। अब हेरौँ उहाँ प्रधानमन्त्री यस्तो बेलामा बन्दै हुनुहुन्छ, देशको हरेक क्षेत्र अस्तव्यस्त छ, सङ्कटमै छ, अर्थतन्त्र सङ्कटमा छ, देशमा पछिल्लो समय राष्ट्रिय विपत्ति गएको छ, जताततै समस्या छ, सडकहरू अवरोध भइराखेको छ। जताततै समस्याको बेलामा केपी शर्मा ओलीले साँच्चीकै यो देशलाई निकास दिन सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ? हामी आशा गरौँ, विश्वास गरौँ, भरोसा गरौँ। 100 दिनसम्म कुनै पनि प्रधानमन्त्रीको आलोचना नगरौँ। 100 दिनपछि केपी शर्मा ओलीले काम गर्न सक्नु भएन भने यही रिपोर्टर्स क्लबबाट हामी खबरदारी गर्नेछौँ। तर आज पनि हाम्रो खबरदारी छ है, प्रधानमन्त्री बनिसकेपछि अब विगतको जस्तो प्रधानमन्त्री होइन, देशले नयाँ सोच, चिन्तन, दृष्टिकोण, विचार भएको प्रधानमन्त्री खोजेको छ र प्रधानमन्त्री धेरै भए हाम्रो देशमा, तर अबको प्रधानमन्त्री भनेको जनताको प्रधानमन्त्री, देशको प्रधानमन्त्री, एउटा पार्टीको होइन, कार्यकर्ताको होइन, गुटको होइन। हामीले खोजेको प्रधानमन्त्री अब केपी शर्मा ओली एउटा दूरदर्शी व्यक्ति पनि हो। उहाँसँग मैले धेरै किसिमको छ नि अन्तर्क्रिया गरेको छु र आज म खुलासा गरिदिन्छु। केपी शर्मा ओलीलाई गएर तपाईँले सोध्नुहोस्, 2067 सालमा धादिङमा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो, म वक्ता थिएँ, म अभिनन्दित व्यक्ति थिएँ र मैले नै घोषणा गरेको थिएँ धादिङबाट केपी शर्मा ओली भावी प्रधानमन्त्री भनेर। अस्ति पनि उहाँले मलाई भन्नुभयो, पहिलो पटक तपाईँले धादिङमा सार्वजनिकमा गएर अबको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर घोषणा गर्नुभएको थियो। मैले गरेकै हो धादिङमा। त्यो न्युज पनि बन्यो, अनलाइन खबरले मेन न्युज बनायो, ऋषि धमलाले किन घोषणा गरे धादिङमा लगेर केपी शर्मा ओली भावी प्रधानमन्त्री हो भनेर। तर 67 सालमा मैले घोषणा गरेँ, उहाँ 70 सालको संविधान सभाको चुनाव जितेर आउनुभयो र 10 वर्षमा केपी शर्मा ओलीले चमत्कार गर्नुभयो। किनभने त्यसपछि एमालेको संसदको नेता बन्नुभयो, एमाले अध्यक्ष बन्नुभयो, संविधान जारी भएपछि प्रधानमन्त्री बन्नुभयो, त्यसपछि लगातार उहाँ शक्तिमा हुनुहुन्छ। केपी शर्मा ओलीले छोटो समयमा 4 पटक 10 वर्षमा 4 पटक प्रधानमन्त्री बन्नको लागि एउटा भाग्यमानी व्यक्ति पनि बन्यो। फेरि लगातार 10 वर्षमा, 10 वर्ष 8 वर्ष भन्छु, तर उहाँले अहिले जुन अवसर पाउनु भएको छ, मैले उहाँको जुन किसिमको कार्यकालमा म आजै उहाँलाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। अब केपी शर्मा ओली यो देशको एउटा असल राजनेता बनेर आउनु पर्यो, जनताको मनमा बस्ने नेता बनेर आउनु पर्यो र भ्रष्टाचारीलाई जेलमा कोस्ने नेता बनेर आउनु पर्यो, अपराधीलाई जेलमा लिएर जाने नेता बनेर आउनु पर्यो र सबै मान्छेले भन्नु वाह वाह केपी शर्मा ओली, उहाँको एक्सन, उहाँको काम, उहाँको प्रस्तुति अब जनतामा छ है। जनताले अब प्रत्येक दिन केपी शर्मा ओलीलाई हेरिराख्नु भएको छ, हेर्नुहुनेछ र हामी पनि केपी शर्मा ओलीलाई छ नि सफल प्रधानमन्त्री बनाउन हामी पनि सहयोग गर्छौँ। तर उहाँ सानातिना कुरामा चुक्नु हुँदैन। अब शेरबहादुर देउवा र केपी शर्मा ओलीको लागि यो अन्तिम अवसर हो काङ्ग्रेस एमालेको लागि। अब फेरि तपाईँहरू चुक्नुभयो भने 84मा काङ्ग्रेस एमाले कहाँ पुग्छ? आज म अहिले भन्दिनँ। त्यसैले आदरणीय साथीहरू, हामी सबैले आज एउटा प्रण गरौँ। दुईवटा बस हराएको छ, त्यो बस फेला परोस्, ती अज्ञात नेपालीहरूलाई हामीले सकुशल फेला पार्न पाऊँ। भगवान् पशुपतिनाथसँग पनि प्रार्थना गर्न चाहन्छु, ती जनताहरूलाई हामीले सकुशल देख्न पाऊँ, हेर्न पाऊँ। र साँच्चीकै भन्ने हो भने बाढी पहिरोबाट अहिलेसम्म धेरैको मृत्यु भइसकेको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, परिवारजनप्रति समवेदना व्यक्त गर्दै म सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो देश बनाउनु तपाईँहरूको ठुलो भूमिका छ है साथीहरू। अब एकपल्ट हामी सबै मिलौँ, यो देशको परिवर्तनमा हामीले साथ दिउँ उहाँहरूलाई, गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि, विधिको शासन ल्याउनको लागि, संविधान सभा संविधान ल्याउनको हामी सबैको योगदान छ, मिडियाको योगदान छ, सञ्चार क्षेत्रको योगदान छ। अब देश बनाउने एकपल्ट हामीले कायापल्ट गरौँ, सकारात्मक सोच राखौँ, देश बनाउँ। म यहाँहरू सबैलाई साक्षी राख्दै भन्न चाहन्छु र मिडियाले खबरदारी गर्ने हो, नकारात्मक कुरालाई हामीले नङ्ग्याउने हो, सकारात्मक कुरालाई हामीले एकदम सपोर्ट गर्ने हो। अब म चारजना व्यक्ति हामीले बोलाएको थियौँ, माओवादीबाट आउनु भएको छैन, देवेन्द्र कणेलजी, सरी देवेन्द्र पौडेलजी। अब म चाहिँ एकराज भण्डारीजी, तपाईँ संविधान सभाको सदस्य, अहिले संविधान संशोधन कुरा आएको छ र तपाईँ लेफ्ट मुभमेन्टको खास गरी माओवादी निकट भएर राजनीति गरेको व्यक्ति पनि, अब के होला त काङ्ग्रेस एमाले गठबन्धनको भविष्य कसरी देख्नुहुन्छ? राजनीतिक स्थायित्व र समग्र विकासमा यो गठबन्धन कति सफल होला? एकराज भण्डारीजी वरिष्ठ अधिवक्ता र संविधानको धारा 76(2) अनुसार राष्ट्रपतिले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइसक्नुभयो। अब तपाईँहरूले विरोध हुन्छ हुँदैन?
यो विगतमा कसले के गर्यो कसले के गर्यो भनेर अलाप्ने, कति अलाप्ने, अब त्यो साध्य छैन। अब सोलुसन के गर्दा अगाडि राष्ट्र बढ्छ, के गर्दा अगाडि देश बढ्छ, के गर्दा अगाडि जनता चाहिँ अगाडि बढ्छन् अथवा जनताले चाहेको हुन्छ भन्ने कुरा नै अहिले प्रमुख हो। यसको सबभन्दा जड तरिका के छ भने नेपालमा संविधान र कानुन मान्ने प्रवृत्ति भएन। नेपालमा संविधान र कानुन नमान्ने प्रवृत्ति भयो, जनताको तहबाट होइन। यदि जनताको तहबाट कानुन र संविधान कसैले मिच्यो भने त्यसको उपचार हुन्छ। जनताले कानुन मानेन भने त्यसको उपचार हुन्छ, त्यसले दण्ड भोगट्नुपर्छ वा चाहिँ त्यसलाई सच्याइन्छ। तर स्वयं शासनमा बसेकाहरूले, पावरमा बसेकाहरूले, राजनीति गर्नेहरूले, सरकारमा बस्नेहरूले त्यस्ता त्योबाट संविधान र कानुनको उल्लङ्घन भयो भने त्यसको उपचार हुँदैन। त्यही हो दण्डहीनता भनेको। आज त्यही समस्या मुलुकले भोग्दैछ। अन्तरिम संविधानको पालामा सरकारले गरेको एउटा निर्णय जब राष्ट्रपतिले दिन दहाडै उल्ट्याइदिएका थिए र पछि अहिले तीन राष्ट्रपतिले भने त्यो मैले गल्ती गरेकै हुँ, गर्नै पर्ने थियो भनेको कुरा सार्वजनिक आइसकेको छ। भनेपछि त्यहाँबाट सुरु भयो, त्यहाँबाट मात्रै सुरु भएन। सबभन्दा यो देशमा अप्ठ्यारो के हो भने जब जनयुद्ध, जनआन्दोलन लगायतका परिवर्तनहरू राजनीतिक यिनै खेलाडीहरू, यिनै राजनीतिक दलकाहरूले सहमति गरेर अगाडि बढे र यिनको दिमागमा के कुरा पर्यो भने सहमति हामी नेताले गर्दा जे पनि हुन्छ भन्ने एउटा ह्याङ छ यिनीहरूको दिमागमा। सहमति हामीले गर्दा जे पनि हुन्छ, सहमति गर्दा संविधान बनायौँ, सहमति गर्दा यो संविधान तुरुन्तै चाहिँ लेखेका कुन कुन धाराहरू आफूलाई अनुकूल हुन्छ, कुन कुन प्रतिकूल हुन्छ त्यो गर्न सक्छौँ, तर मिल्नुपर्छ, हामीले मिलेपछि हुन्छ भने। तर मिल्ने केमा देखियो भने खानपिनमा मिल्ने देखियो, भ्रष्टाचारमा मिल्ने देखियो। भ्रष्टाचारका फाइलहरूमा कसलाई कहाँ कहाँ अहिलेको सरकारको परिवर्तन पनि भ्रष्टाचार र यिनका फाइलसँग सम्बन्धित छ भन्ने कुरा आइराखेको छ। अहिलेको राष्ट्रपतिले पनि अहिलेको संविधानमा भइरहेको व्यवस्थालाई विभिन्न किसिमका अर्थ्याउने, त्यो बालको खाल निकाल्ने जस्ता तर्कहरू गरेर संविधानको एउटा कुनै प्रावधानलाई हात लिएर अहिलेको सरकार बनाइँदैछ। यो विडम्बना हो। त्यसकारण अहिलेको सबभन्दा ठुलो समस्या भनेकै संविधान नमान्ने हो, कानुन नमान्ने हो। संविधानको प्रस्तावनामा कानुनको शासन भन्ने कुरा लेख्छ, विधिको शासन भन्ने कुरा लेख्छ, त्यो स्वाभाविक हो। तर हामी कहाँ विधि र कानुनको शासन भएन। हामी कहाँ विधि र शासनलाई मान्ने स्वयं शासकहरूले मानेनन्, जनताले त मानिरहेछ। अब यस्तो दिन आउँदैछ, शासकहरूले कानुन नमान्ने, हामी जनताले चाहिँ मानिदिइरहनु पर्ने, तिमीलाई कर पनि तिरिरहनु पर्ने, तिमीले भनेअनुसार शासित हामी भइदिनु पर्ने, तर त्यो मान्ने पक्षमा छैन जनता। अब एउटा यस्तो स्थिति आउँछ, शासकले कानुन नमान्ने, संविधान नमान्ने, जनताले मात्रै संविधान र कानुन मान्ने र हामी मात्रै शासित हुने जुन खालको कुरा अहिले देखिराखेको छ, यसले धेरै लामो समय लिँदैन, यो एउटा तहसम्म मात्रै हुन्छ। त्यसकारण यो विद्रोहको रूपमा परिणत हुन सक्छ। त्यसैले गर्दाखेरि के हो भने अहिले जुन ढङ्गले अहिले राजनीति अगाडि बढ्दैछ, अघि नै हाम्रो धमलाजीले जुन ब्याकग्राउन्डमा कुरा भन्नुभयो त्यो सही हो। ब्याकग्राउन्डमा भनेको कुरा अहिले अप्ठ्यारो छ, स्थिति अगाडि बढ्दै छैन। उहाँले भन्नुहुन्छ 100 दिन हेरौँ, कतिवटा 100 दिन हेर्ने? अब त 100 दिन 100 दिन 100 दिन कतिवटा 100 दिन हेर्ने? यही सोचा हो। अहिलेको संविधानको व्यवस्था यही हो। अहिलेको संविधानले त 47 सालको संविधानमा 6-6 महिनामा सरकार बदलिने रोग थियो, त्यो रोगलाई अन्त गर्नको लागि अब हामी स्थिर र स्थायी सरकारको परिकल्पना गर्नुपर्छ भनेर 47 सालको संविधानमा लेखे जस्तै संसदलाई विघटन नगर्ने भन्ने कुरा पनि छलफल भएर त्यस बेला राखिएको हो। तर त्यो त भएन, कार्यान्वयन भएन। भनेपछि अब 100 दिन पुग्छ, के गर्ने? धारा 76 1 को कुरा, 2 को कुरा, 3 को कुरा, 4 को कुरा, 5 को कुरा। म भन्छु 2बाट बनेको सरकार आए के हुने, 3बाट बनेको सरकार आए के हुने? मान्छे तिनै हुन्, रूप तिनै हो, तिनीको अनुहार दनुहार काम गर्ने तौर तरिका त्यही हो। देखियो नि, हिजो पनि त संसदमा बोलेका कुरा देखियो। व्यक्तिगत कारण रहेछ नि त। सरकार ढाल्नु भयो पनि व्यक्तिगत रिसिली, सरकार बनाउनु भयो पनि व्यक्तिगत जुङ्गाको लडाइँ रहेछ। कहाँ देश छ त्यसमा, जनता छन् त्यसमा। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई अगाडि बढाउने केन्द्रबिन्दुमा राखेर, राष्ट्रियताको सवाललाई अगाडि चाहिँ के भनेदेखि राखेर, राष्ट्र र देशको लागि जुन संविधान आएको थियो, संविधानले मूल उद्देश्य लगाएको थियो, त्यो उद्देश्यलाई फुलफिल गर्नको लागि यो सरकार परिवर्तन भयो। अब के हुने? ल अब फेरि ढल्यो 6 महिना, अब 2 कि 3 कि 4 कि कुन कुन अब भनेपछि जुन भए पनि केही फरक पर्दैन। जुन जोगी आए कान चिरेका भन्ने एउटा उखान गरे जस्तै अहिलेको सरकार आएर के भएको छ, हिजोको आएर के भएको छैन। पिपुललाई त्यसको प्रभाव के पर्छ, अर्थ निक्लिने किसिमको पिपुलमा के त्यसको चाहिँ के भनेदेखि प्रभाव पर्छ भन्ने कुरा हो। त्यसैले मलाई के लाग्छ भने ऋषिजीले भने जस्तै 100 दिन कुर्नुहोस्, 200 दिन कुर्नुहोस्, त्यसमा मेरो केही भनाइ छैन। मैले त के भन्छु भने जुनसुकै आओस्, 2बाट बनोस् सरकार, त्यसले कुनै तात्विक भिन्नता पार्छ जस्तो लाग्दैन नेपाली जनताको जीवनचर्यामा परिवर्तनको लागि। 3बाट बन्नुहोस्, त्यसले पनि खास गर्दैन। संविधानमा त प्रष्ट लेखेको छ, 3को यो अवस्थामा ठुलो दल जो हुन्छ, ठुलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्छन् भनेर प्रष्ट लेखेको छ। कहाँ त्यहाँ व्याख्याको गुन्जाइस छ? तर हामी कहाँ बालका खाल निकाल्ने तर्कहरू गरेर सारा गरेर 2 अथवा 3, ल ल 2बाटै भयो, के बिग्रिया छ बिग्रिन, ल 2बाट भयो अरे, अब 3बाट, अब 2 भएन भने के हुने, फेरि 3, फेरि 2। यत्रो कुरा लेख्न आवश्यकै थिएन संविधानमा। यो लेख्ने कुरा होइन, दुनियाँका संविधानमा यति डिटेल लेख्दैनन्। यो किन लेखियो भने 47 सालको संविधानले तर्सायो कारणले क्लियर लेखिदियो। प्रोसिड्योर संविधानमा लेखिँदैन, लेखिदियो प्रोसिड्योर, यो पछि यो हुने, यो पछि यो हुने, यो पछि यो हुने, अन्तमा चुनावमा जाने भनेर संविधानमा लेख्नु पर्यो। यो लेख्न आवश्यक थिएन। म त भन्छु अब त्यो लेख्ने होइन, अब यिनीहरू 3-4 जना मान्छेका नाउँ लेखिदिने हो संविधानमा। अब यो संविधान संशोधन गरेर नम्बर 1 अहिले फलानु प्रसाद संविधानमा अरे प्रधानमन्त्री छन्, यी फलानु प्रसाद गएपछि फलानु बहादुर प्रधानमन्त्री हुनेछन् भनेर संविधानमा लेख्नु पर्यो। यो फलानु बहादुर गइसकेपछि फलानु कमल संविधान प्रधानमन्त्री हुनेछन् त्यो पनि लेखिदिनु पर्यो। त्यो कमल गइसक्यो भने अर्को कुनै चाहिने के भनेदेखि अर्को कुनै व्यक्ति प्रधानमन्त्री त्यो नामै लेखिदिनु पर्यो। तर नाम लेखे पनि हामी कहाँ बालका खाल निकाल्ने तर्क गर्ने शैलीले होइन, एउटा के भनेदेखि मबाट उठ्ने नाउँ, एउटा सबाट उठ्ने नाउँ, एउटा कबाट उठ्ने नाउँ, खबाट उठ्ने नाउँ, आखिर राशि त त्यही हो। र भन्ने छन् चुचे चोला अश्विनी नक्षत्र, यो चाहिँ नि कुन मेघ पर्यो, आखिर उस्तै हो नि नाम, त्यो नामभन्दा पहिलो नक्षत्रमा त यो चाहिँ पहिलो पाउ पर्छ भनेर त्यो नामलाई पनि अर्थाएर चाहिने के भने व्याख्या गर्ने दिन आउन सक्छन्, यस्तो दिन आउँछन्। त्यो व्याख्या त हो आखिर, आखिर तर्क त हो आखिर। अहिले संविधानको धारा उपधारा 76 को 2 अनुसारको तर्क के हो? के तर्क? त्यस्तै तर्क निक्लिन्छ। गरे के हुन्न? यसको एउटै उपाय हो, एउटै कुरा हो, संविधान मिच्ने प्रवृत्ति। मैले मिचे केही हुँदैन भन्ने प्रवृत्ति, शासकले मिचे केही हुँदैन भन्ने प्रवृत्ति, अहिलेको सरकारमा बस्नेले केही हुँदैन भन्ने प्रवृत्ति, ठुला दलले मिचेमा केही हुँदैन प्रवृत्ति। अब यसबाट संविधान संशोधनका कुरा आउँदैछन् भनिँदैछ। के गर्छन् संविधानका संशोधन? समानुपातिक फाल्ने, निर्वाचन प्रणालीलाई नयाँ ढङ्गले बनाउने अथवा अरू के किसिमले गराउने? यो उँभो लाग्ने तरिका होइन। त्यसैले गर्दाखेरि यो जुन वर्तमान राजनीतिक नेपालको प्रणाली छ, संविधान जुन छ, संविधानमा लेखेको कुरा मात्रै लागू गरिदिएपछि यहाँ कुरा केही थिएन नि त। संविधानमा शिक्षा निःशुल्क बन्यो, गर्न सक्छन् शिक्षा निःशुल्क? ठुल्ठुला डनहरूले चलाएका छन्, तिनै डन दलको नेता भएर मन्त्री बनिसके। ठुल्ठुला स्वास्थ्य क्षेत्रमा डन चलाउने मान्छे नै त्यही स्वास्थ्य समितिको के भनेदेखि सभापति भएर उसले कानुन बनाउँछ, उसले नीति बनाउँछ। अर्थमन्त्री जसको बिमा छ, उही मान्छेको उद्योग छ, उसैको चाहिने के भनेदेखि ब्याङ्क छ, सबै उसैको छ, त्यही मान्छे ब्याङ्किङ कसुर अथवा वित्तीयसँग विषयसँग सम्बन्धित बनाउने कानुनको सभापति बन्छ। यो देश यस्तो छ, जो भ्रष्टाचार छ त्यही मान्छे गृहमन्त्री बन्छ, जो बदमास छ त्यही मान्छे त्यो सम्बन्धित मन्त्री बन्छ। यस्तो देशमा के कुरा गर्ने? देश हाम्रो ठिक छ, राष्ट्र हाम्रो ठिक छ, हामी देशको लागि अगाडि बढ्नुपर्छ, तर यो देशलाई र यो राष्ट्रलाई चलाउने जुन खालका प्रवृत्तिहरू अहिले देखिएका छन्, दशकौँदेखि यी प्रवृत्तिहरूलाई फाल्न जरुरी छ। गलत प्रवृत्ति हो। यो प्रवृत्तिबाट राष्ट्रले निकास पाउँदैन, यो प्रवृत्तिबाट देशले निकास पाउँदैन। ल
जस्तो संविधानको धारा 76 2 सरकारले निकास दिँदैन,
हेर्नुहोस्, धारा संविधानले बोलेको कुरो के हो भने सपाट ढङ्गले बोलेको एकदम सोझ, यसमा व्याख्याको गुन्जाइस छैन।
के हो ठ्याक्क भन्नु संविधानको स्थिति?
पहिलोको बहुमतले भएन, नहुँदाखेरि अहिलेको योभन्दा अगाडिको बनेको अहिले भर्खरै गएको निवर्तमान सरकार छैन, दुई वा त्योभन्दा बढी दलहरूको सहमतिले बनेको सरकार हो। त्यो पनि त्यसले पनि चाहिँ के भने मत लिन सकेन बहुमत भनेपछि सोझो कुरा छ संविधानको धारा 76 को 3 मा कि सबभन्दा ठुलो संसदीय दलको नेतालाई राष्ट्रपतिले सिधै प्रधानमन्त्री नियुक्ति गर्नेछ भन्ने प्रावधान छ। त्यो हुनुपर्थ्यो, त्यो भएन। जे गरे पनि हुने भयो नि, अहिले 5मा गए पनि त हुने भयो नि, के बिग्रिन्छ, के बिग्रिएको छ? यिनीहरूले गरिहाल्छन्। के को 5 के को 2, अर्थ के राख्छ त्यसले? ल भन्नुहोस्।
Thank you so much.
ल धन्यवाद।
लिपुलेख र भारतीय सेना हट्नुपर्छ भन्दा बङ्गलादेशको सँग बाटो साट्नुपर्छ भन्ने भूमिमाथि सम्झौता गर्ने प्रचण्डजी, अनि 1950 को सन्धि जो मुटुको किलो छ नेपाली जनताको, त्यसलाई उठायो भने मेरो भ्रमण असफल हुन्छ भनेर आत्मसमर्पण गर्ने प्रचण्डजी भारतसँग बोल्नै सक्नुहुन्न, आँट्नै सक्नुहुन्न। त्यो भइसकेपछि देउबाजीलाई लाग्यो अब प्रचण्डजीलाई साथ दिएर अगाडि बढेर हुँदैन, मुलुक चल्दैन, अब एमाले र काङ्ग्रेसले मिलेर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको ठम्ब्याइ भयो, विश्लेषण भयो। त्यो विश्लेषणको आधारमा हामी यो तहमा आइपुगेका छौँ। यो तहमा आइपुग्दाखेरि म के अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेस नेता र नेकपा एमालेका नेतालाई पनि, अब यो सच्चाइ मनदेखि स्वीकार गरेको हो भने यो सच्चाइले मुलुकको राष्ट्रियताको रक्षा र सार्वभौमिकताको रक्षा, अखण्डताको रक्षा र हामीले बनाएको संविधान 72को संविधान जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रजातन्त्र र समानुपातिक निर्वाचन सामाजिक न्यायको व्याख्या गरेको छ, त्यसको संरक्षणको कुरा छ भने, त्यसमा प्रतिबद्ध हुनुहुन्छ भने म यसलाई स्वागत र धन्यवाद दिन चाहन्छु। दुईटा दलहरू एक ठाउँमा आएका छन् र यसलाई अगाडि बढाउन चाहन्छु। होइन, योभन्दा फरक मत छ भने फेरि पनि उहाँहरू मिल्नुहुन्न, फेरि पनि मुलुकको सङ्कट आउन सक्छ। त्यसकारण आज मिल्ने भनेको सत्ताको लागि होइन, बाँडफाँडको लागि होइन, आग्रह र पूर्वाग्रह भने एजेन्डामा मिल्नुपर्छ। एजेन्डामा मिल्यो भने सरकारको हामीले मिनिमम कमन प्रोग्राम बनाउँछौँ, त्यो मिनिमम कमन प्रोग्राममा त्यो एजेन्डाभित्र सहमति हुन सक्यो भनेदेखि यो सरकारले अब बाँकी रहेको अवधि पुरा गर्छ भन्ने मैले विश्वास लिएको छु। यो सरकारले के गर्नुपर्छ? यो सरकारले स्वाभाविक रूपले सरकारले के गर्नुपर्छ? पहिलो कुरा, आज जनतामा नैराश्यता छ। नैराश्यता हुँदा पनि हामी के गर्छौँ भने कोही मान्छे पनि विदेश जानु हुँदैन यो तर्क गर्छौँ। आजको ग्लोबलाइजेसनमा विदेशका पनि आउनुहुन्छ, विदेश पनि जानुहुन्छ। हिजो चिन, हिजो त्यहाँको मुक्तिपछि थुप्रै मान्छे विदेशमा अमेरिका पढेर आए। तङ सियाओपिङको नेतृत्व आइसकेपछि सबै विदेशमा बसेका चाइनिजहरू नेपाल के अरे चिनमा फर्के, जसको कारणले विकासको लहर आयो। हाम्रा नेपालीहरू पनि विदेशमा गएर पढेर ज्ञान प्राप्त गरेर यहाँ फर्के भनेदेखि राम्रो विकासको नयाँ प्रवृत्ति भित्र्याउन सक्छन्। आजको एआईको दुनियाँमा इन्टेलिजेन्सी के अरे आर्टिफिसियल इन्टेलिजेन्सीको जमानामा तिनलाई भित्र्याउन सक्छन्। त्यसो सबै विदेश जानु बेठिक थिएन, होइन, म त्यसो भन्दिनँ। यो मुलुकमा विदेश जान चाहने चाहे अमेरिका जाउन्, चाहे चिन जाउन्, चाहे भारत जाउन्, त्यहाँ चिन भारत अमेरिकाका मान्छे पनि यहाँ आउन् काम गर्नको लागि, त्यो अवसर खोज्नको लागि। यस्तो मुलुक बनाउन आवश्यकता छ। आज निरपेक्ष ढङ्गले विदेश जाने मान्छे भन्ने बित्तिकै आत्तिनु पर्दैन। ती विदेश भएका मान्छेलाई फेरि कसरी इन्टेक गर्ने, मुलुकमा कसरी भित्र्याउने, अनि उनीहरूलाई कसरी मुलुकको समृद्धिमा लागू गर्ने, उनीहरूले कमाएको पैसा मुलुकमा कसरी प्रयोग गर्ने भन्ने बारेमा नीतिको खाँचो छ। त्यसै गरेर निरपेक्ष ढङ्गले विदेशमा लाइन लाग्यो भनेर अरू विदेशी पनि नेपालमा लाइन लगाएर काम गर्ने वातावरण तयार गर्नुपर्छ। म भन्न चाहन्छु, भारतले रेमिट्यान्स नेपालबाट 10औं स्थानमा लिएर जान्छ। 7% रेमिट्यान्स भारतलाई नेपालले दिन्छ। त्यत्तिका भारतीय मजदुरहरू नेपालमा काम गर्न आएका छन्। हामीले पनि रेमिट्यान्स नदिएको होइन। भारतको रेमिट्यान्सको 7% दिनु भनेको ठुलो एमाउन्ट हो। त्यसले गर्दाखेरि हामी रेमिट्यान्स आएको छ, अरू मुलुकले पनि रेमिट्यान्समा बाँचेको स्थिति छ। तर हामी स्वाधीन अर्थतन्त्र निर्माणको लागि, दोस्रो एजेन्डा, स्वाधीन अर्थतन्त्र निर्माणको लागि, आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि आज हामीले सोच्नुपर्छ। हामीले वैदेशिक रूपमा वित्तीय एकाधिकार, पुँजीवाद मात्रै यो समस्या समाधान, अचुक समस्याको समाधान गर्ने सोच बनायौँ भने आज वित्तीय संस्थाहरूले, चाहे आइएमएफ होस्, चाहे वर्ल्ड ब्याङ्क होस्, चाहे त्यो अरू कुनै संस्थाहरू हुन्, ती मान्छेले आफ्नो शर्तमा मुलुकको स्रोतलाई आफ्नो हातमा लिएर मुलुकका ऋणको डेप्ट पार्ने काम गर्छन्।
आज कुनै एउटा मुलुकको पैसा मात्र होइन, अहिलेका वित्तीय अन्तर्राष्ट्रिय वित्तीय संस्थाको पैसा पनि नेपाललाई डेप्ट ट्र्याप पार्ने, ऋणको पासोभित्र पार्ने स्थिति छ। त्यसबाट मुक्त हुनुको लागि स्वाधीन अर्थतन्त्र, सार्वभौम अर्थतन्त्रको आजको आवश्यकता छ। स्वाधीन अर्थतन्त्रले मुलुक बढ्न सक्छ भन्ने कुरा आज काङ्ग्रेसले सिक्नुपर्छ, विदेशी पैसाले मात्र होइन। म एउटा कुरा राख्न चाहन्छु, तामाकोशी जलविद्युत आयोजनाको कुरा गर्दा देवेन्द्र कँडेल र म एउटै पार्लियामेन्टमा थियौँ र त्यतिबेला हाम्रो दाजु रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। अर्थमन्त्री हुँदाखेरि मैले तामाकोशी बनाउनु पर्छ भन्दा एउटा इन्जिनियरको कागजको खोस्टो बोकेर कसरी तामाकोशी बन्छ, त्यत्रो आयोजना 456 मेगावाटको आयोजना कसको पैसाले बन्छ, यो विदेशीलाई दिनुपर्छ भनेर भन्दाखेरि रामशरण महतले मैले सदनभित्र लगातार उहाँलाई प्रतिवाद गरेको छु र आमरण अनसन बसेर आत्महत्या दाह गर्छु भनेपछि अनि मसँग सम्झौता भएर तामाकोशी जलविद्युत आयोजना बनेको हो। त्यसमा कसै विदेशीको पैसा छैन, नेपाली जनताको पैसा छ। आज नेपालको 456 मेगावाट बिजुली बन्न सक्छ भन्दाखेरि हामी अरुण पनि बनाउन सक्थ्यौँ, कर्णाली पनि बनाउन सक्थ्यौँ। ती सबै आयोजनाहरू आज प्रचण्ड सरकारको पालामा प्रचण्ड मन्त्री हुँदा 7000 मेगावाट भारतको हातमा सुम्पिएको छ। आज 10,000 मेगावाट बिजुली बेच्ने भनेर गर्व गरिएको स्थिति छ, तर त्यही 7,000 गएपछि अब 3,000 पुगेपछि 10,000 हुन्छ। उसले बनाएको बिजुली लाने हो। आज नेपालीले बनाएको बिजुली, तामाकोशीको बिजुली पनि भारतले किन्दैन। हाम्रो दक्षिण पूर्वको छिमेकी यस्तो छ। यो स्थितिमा अहिलेको गठबन्धनले सोच्नुपर्छ र स्वाधीन अर्थतन्त्र, सार्वभौम अर्थतन्त्र र सार्वभौम विकास बजेट ल्याउने गरी यो सरकार लाग्नुपर्छ। दोस्रो कुरा म भन्न चाहन्छु, तेस्रो कुरा, आज जनताको बिचमा नैराश्यता केवल रोजगारी नपाएर मात्र होइन, जनताको बिचमा नैराश्यता यो मुलुकको गभर्नेन्समा खराबी छ, भ्रष्टाचार र कुशासन छ, त्यसमा जनताहरू निराश भएका छन् र जुनसुकै सरकारलाई पनि उस्तै उस्तै भनेर एकराज भण्डारीले पनि भनेर जानुभयो। त्यो खालको आरोप छ, त्यो खालको न्यारेटिभ छ। यदि नेताहरूले व्यवस्था परिवर्तन गर्न सक्ने शेरबहादुर देउवाजी, व्यवस्था परिवर्तन गर्ने केपी ओली एकै ठाउँमा हुनुहुन्छ भने यो न्यारेटिभको अन्त्य गर्नुपर्छ र मुलुकमा सबै खालका भ्रष्टाचारको अन्त्य गरेर अगाडि जानुपर्छ। आवश्यक पर्छ भने राजनीतिक दलका नेताहरूले आफैमाथि कारवाही गर्न पनि हिम्मत गर्नुपर्छ। दुईटा नेताहरू मिलेर आफैमाथि कारवाही गर्ने हिम्मत गर्दैनन्, मुलुकमा सुशासन र एउटा चाहिँ भ्रष्टाचार विरोधी एउटा वातावरण तयार गर्दैन भने अर्काले शङ्का गरे जस्तै यो मुलुकमा भ्रष्टाचारी नै हो, मिलेर खाउँ, काले काले मिलेर खाउँ भाले भने जस्तै जुन आरोप लागेको छ राजनीतिक पार्टीलाई फेरि त्यो पुनःपुष्टि हुन्छ। यस्तो गर्नु हुँदैन। गभर्नेन्स र भ्रष्टाचार विरुद्धको अभियान आजको आवश्यकता हो। त्यसले गर्दा हामीले ती चिजलाई ध्यान दिनुपर्छ र आज काङ्ग्रेस र एमाले कम्तीमा राजनीतिक षड्यन्त्रलाई पार्टीकरण गरिनु हुँदैन। यो सबैको साझा संस्था हो भनेर पनि ध्यान दिनुपर्छ। र अर्को म आग्रह गर्न चाहन्छु, आज अहिलेको स्थितिमा कुन धाराबाट सरकार बन्यो बनेन, यी धाराहरू हामीले सबै प्रयोग गऱ्यौँ। विगतमा भएभरका संविधानको धारा सरकार बनाउने बेला प्रयोग गऱ्यौँ र प्रयोग गरेर त्यतिले नपुगेर सर्वोच्च अदालतले पनि व्याख्या गरिदियो। धारा नपुगेर प्रधानमन्त्रीलाई परमादेशद्वारा प्रधानमन्त्री बनाइदियो। यस्तो खालको गलत अभ्यास पनि हामीले भोगेर आइसकेका छौँ। अहिले धारा 76(2) र 76(3) यो ठुलो कुरो विषय भएन, किनभने हिजो सर्वोच्चको पछिल्लो व्याख्या अनुसार विकल्प छौन्जेलसम्म, विकल्प छौन्जेलसम्म 76(2) मा जान सकिन्छ। त्यो विकल्प भएन भने पहिलो विकल्प त दुईटा दलले दिइहाले, हामी दुईटा मिलेर सरकार बनाउँछौँ, बहुमत छ भनेपछि त्यसमा धेरै शङ्का गर्नुपर्ने जरुरी छैन, धारा केलाउन जरुरी छैन। र त्यसमा राष्ट्रपतिलाई जे स्वाभाविक अधिकार दिएको छ, स्वयं प्रचण्डले नि भनिसक्नु भएको छ, राष्ट्रपतिको चाहना अनुसार हुने कुरा हो भन्दा त्यही अनुसार भएको छ। त्यसकारण अथवा यो धारा 76(3) को पक्षपातीहरूलाई म भन्न चाहन्छु, अब त्यतातिर नदौडौँ, अब खबरदारी गरौँ। मैले जसरी खबरदारी गरेको छु, यो सरकार ठुला पार्टी बनेको सरकारले कसरी अगाडि जानुपर्छ र के गर्नुपर्छ त्यसको बारेमा नीतिगत रूपमा आलोचना गरौँ, वैचारिक आलोचना गरौँ, ठिक ठाउँमा ल्याउले आवश्यक पर्दा दबावको सङ्घर्ष पनि गर्न म यहाँलाई हार्दिकता पनि अनुरोध गर्न चाहन्छु। र नेकपा र काङ्ग्रेस अब मिनिमम कमन प्रोग्राम बनाएर अगाडि जान्छ। म आग्रह गर्न चाहन्छु, सम्झौता के थियो, किन सम्झौता सार्वजनिक भएन? केपी ओली र प्रचण्ड के अरे केपी ओली र शेरबहादुर देउपा बोल्नुपर्छ भनेर भन्दाखेरि मलाई बोल्न त भनेको होइन। म के भन्छु, पहिलो धारा के पहिलो सम्झौता कार्यान्वयन भयो, दुई दल मिलेर बन्ने सरकार बन्ने भनेर भनेका थियौँ, त्यो कार्यान्वयन भएको छ। र मुलुकमा हामी स्थिरताको सरकार दिन्छौँ भनेका छौँ, त्यो भएको छ। मुलुकमा निर्वाचन प्रणालीको बारेमा सबै राजनीतिक दलले विवाद निकालेका छन्, असहमति जारेका छन् निर्वाचन प्रणाली, निर्वाचन उसलाई प्रक्रिया त्यसलाई सुधार गर्नुपर्छ। त्यो सुधार गर्नको लागि एक्लै काङ्ग्रेस र एमाले मात्र होइन, सिङ्गो नेपालका राजनीतिक दललाई विश्वास लिएर हामी यो संविधानको संशोधन गर्ने र यो संविधान संशोधन गरिरहँदा, यसमा छलफल गरिरहँदा सबै दललाई सँगै राख्छौँ, त्यति मात्र होइन सबैको सहमति बनाउँछ। र अहिले जुन संविधान हाम्रो 72 को संविधानले हामीलाई जुन अधिकार नेपाली जनतालाई दिएको छ, के अरे मौलिक हकको कुरा, राज्यको निर्देशकको कुरा, त्यसै गरी प्रेस स्वतन्त्रताको कुरा र हामीले खाना लाउन बस्ने र सामाजिक न्याय पाउने गभर्नेन्सको कुरा दिएको छ, त्योभन्दा पनि प्रगतिशील हुने गरी हामी सबै तबकालाई समन्वय गरेर अगाडि बढ्छौँ। निर्वाचन के अरे संशोधन गरिरहनु भन्दाखेरि हामी कुनै पनि समावेशी र समानुपातिक विषयलाई खारिज गर्ने होइन, तिनलाई हामी कम्तीमा सिटै व्यवस्था गरेर निर्वाचन क्षेत्रकै ज्ञान महिलाको महिलाको निर्वाचन क्षेत्र, दलितको दलितको निर्वाचन क्षेत्र, जनजातिको जनजातिको निर्वाचन क्षेत्रलाई कायम गरेर प्रत्यक्ष रूपमा गरेर अहिलेको सिट सङ्ख्या जुन छ 335, 275, त्यो 75 बढी छ, त्यसलाई घटाउनुपर्छ। राष्ट्रिय सभालाई नयाँ ढङ्गले छलफल बहस गर्नुपर्छ। अहिले राष्ट्रिय सभा यो ढङ्गले होइन, समानुपातिक स्थिति राष्ट्रिय सभामा जाने गरी व्यवस्था गर्नुपर्छ र अहिले बौद्धिक छलफल बहस भएको छ, कुनै निर्णय भएको छैन। त्यसै गरी म ढुक्क हुन प्रचण्डजीलाई, प्रचण्डजीको पार्टीलाई धेरै आतङ्कित नहुन, धेरै फ्रस्ट्रेसन नहुन, धेरै चिन्ता नगर्न, उहाँ चिन्ता पारिवारिक चिन्तामा नै हुनुहुन्छ, धेरै चिन्ता नगर्न। यो मुलुकमा हामी सँगै तीनजना पार्टी लडेका थियौँ, त्यसका दुईटा यात्रीहरू सँगै गएका छन्। त्यसले गर्दा उहाँलाई हामी सँगै यही सदनमा लिएर जान्छौँ र प्रतिपक्षको भूमिका निर्वाह गर्न म आग्रह गर्न चाहन्छु। र म यो अहिलेको समीकरण, अहिलेको सत्ता सहकार्य, म गठबन्धन भन्दिनँ, सत्ता सहकार्य आगामी दिनसम्म जानेछ। भोलि सबै दल बेग्ला बेग्लै चुनाव लड्नेछन्, अन्यथा नेकपा एमाले अगाडि सारेको, नेकपाले अगाडि सारेको दुई दलीय राजनीति र मिसन 84 2084मा हामी पहिलो पार्टी बन्छौँ र नेपालको निर्णायक राष्ट्रिय शक्ति नेकपा एमाले बनाउँछौँ भनेको छौँ। त्यसको लागि हामी हाम्रो शक्तिलाई सुदृढ गर्दै नेपाली जनताको आशा अपेक्षा पुरा गर्ने र मुलुकमा जुन खालको अहिले समस्या, त्यो समस्या समाधान गर्न नेपालको राजनीतिमा सबभन्दा योग्य पात्र केपी ओली भएको हुनाले यही समस्याको बिचमा केपी ओलीलाई पहिले प्रधानमन्त्री बनाउनु पर्छ भनेर शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसले निर्णय गर्यो। नेपाली काङ्ग्रेसलाई हार्दिकताबाट धन्यवाद दिँदै आगामी दिनमा संयुक्त जाने, संयुक्त केवल सत्ताको र जाहिर खानाको लागि न, मुलुकको लागि, राष्ट्रको लागि, जनताको लागि, विकास निर्माणको लागि र सामाजिक न्यायको लागि अगाडि बढ्नु लागि सब यो सहकार्य सफल होस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
मान्सुन आयो, पानी पर्छ, खेतीपातीको टाइम हो र मान्सुन भित्रेपछि विभिन्न ठाउँमा जुन किसिमले अविरल वर्षाले गर्दाखेरि जुन एउटा जनधनको क्षति भयो त्यसले फेरि हामीलाई मर्माहित पनि गरेको छ। र अघि कुरो उठिसक्यो, त्रिशुलीमा दुईटा बस खसे र त्यही मात्र होइन, त्यही बाटोमा एउटा बसमाथि ढुङ्गा खस्यो, ड्राइभर घाइते भए र त्यो ड्राइभरले आफ्नो संयमतालाई नगुमाइकन उसले केही पर लगेर त्यो गाडी उभ्याउन सफल भयो र पेसेन्जरहरूलाई जोगाए। र त्यो व्यक्ति मेरै निर्वाचन क्षेत्रको नवलपरासीको, उनी चाहिने चालक मेघनाथ विक परे। साइड लगाइसकेपछि उनको डेथ भयो र सम्पूर्ण त्यसमा बसेका पेसेन्जरहरूलाई जोगाउन उनी सफल पनि भए र मृतक हुने सम्पूर्ण यो अहिलेको बाढी पहिरोले जुन किसिमको जनधनको क्षति भयो त्यसमा मृत्युवरण गर्ने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र जो घाइते छन् उसको स्वास्थ्यको लाभ पनि कामना गर्न चाहन्छु र राज्यले ती मृतक परिवारहरूलाई र घाइतेहरूलाई राज्यले कुन किसिमको सहयोग गर्ने हो उहाँहरूलाई सहयोग उपलब्ध गराओस् भन्ने मेरो उहाँहरूसँग माग पनि छ। र यहाँ धेरै कुराहरू उठिसकेछन्, म धेरै लामो कुरा पनि गर्न चाहन्न। र यहाँ केही कुराहरू उठे, हेर्नुहोस्, अब हामी अहिले जो सत्ता समीकरणका कुराहरू उठिराखेका छन्, हामी जो सत्तामा आइरहेछौँ रमाइराखेका छौँ। हिजोको दिनमा मैले देखेँ हामी विभिन्न किसिमका सङ्घर्ष गऱ्यौँ, हामीले आफ्नो पार्टीको नेता पायौँ, सभापति पायौँ र आफ्नो पार्टीबाट प्रधानमन्त्री बनायौँ। तर हिजो जस्तो बीपी बाबुले जुन सोचेका थिए, पुष्पलालजीले जुन कल्पना गरेका थिए, जसले मुलुकको साथसाथ जनताको हितको लागि जुन एउटा नक्सा कोरेका थिए, आज पनि हामी त्यसैलाई आत्मसात गरेर अघि बढिराखेका छौँ। उनीहरूलाई हामीले राजनेताको रूपमा सम्मान गर्छौँ। तर उहाँहरूको अवसानपछि हामीले जति क्रान्ति गरे पनि यो मुलुकले राजालाई हटायो तर राजनेता कोही पनि बन्न सकेन। बन्ने प्रयास भयो, तर आफ्नै घर परिवारको सदस्यको भविष्यलाई सोच्दै त्यो सम्मानबाट वञ्चित हुन गए। आज यो अवस्थासम्म आजको दिनमा हामीले सत्ता परिवर्तन गर्दै गर्दा आज नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अहिले हामी भोलि सरकारमा जाँदैछौँ। प्रधानमन्त्रीको लगभग लगभग क्लियर भइसक्यो। अब केपी ओलीजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको आफ्नो सिद्धान्त र विचार र नेकपा एमालेको सिद्धान्त विचार पूर्व र पश्चिम जस्तै हो। हामी एक आपसमा हाम्रा विचार मिल्दैन र नमिल्दा मिल्दै पनि विगतको जुन किसिमको सरकारको उथलपुथल र परिवर्तनले गर्दाखेरि आम पब्लिकमा यो सिस्टम र व्यवस्थामाथि प्रश्न उठ्न लागेका छन्, जसको कारणले गर्दाखेरि विकल्पको रूपमा केही नयाँ पार्टीहरूलाई अवसर पनि पाउन गए र ती पार्टीहरूले पनि अवसर पाएर सरकारमा हामीले उनका पनि अनुहारहरू देख्यौँ, उनका पनि काम र कर्तव्यहरू देख्यौँ। त्यसकारण अन्तोगत हेर्नुहोस्, यो मुलुकमा अब पार्टी भनेको ठुलो राष्ट्रिय पार्टीको रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हामीले लिइराखेका छौँ। माओवादी तेस्रो रूपमा छ, तेस्रो पार्टीको रूपमा। तर मुलुकको हितको लागि जुन एउटा अपेक्षा गरेका थियौँ, म यो भन्दैन विकास भएन। अघि आनन्दजीले भनिसक्नुभयो, हामीले जुन किसिमले परिवर्तन ल्यायौँ, बहुदलीय व्यवस्था आइसकेपछि जुन विकास भयो त्यो हामीले भनिराख्नु पर्दैन। तर विकासमा जति भयो त्यसैमा यदि सन्तुष्ट गर्ने हो भने फेरि विकास पनि हुन सक्दैन र एउटा भइसकेपछि अर्को चाहना बढ्दै जान्छ र त्यो चाहनामा हामीले युवाहरूलाई समेट्न सकेनौँ कि जो अहिले विदेश पलायन भइराखेका छन् युवाहरू, त्यो शक्तिलाई हामीले रोक्न सकेनौँ कि आज हरेक व्यक्तिको चाहे आर्थिक रूपले विपन्न हुन्, चाहे आर्थिक रूपले सम्पन्न हुन्, आज हरेक व्यक्तिहरू अहिले आर्थिक मन्दीले गर्दाखेरि जो जहाँ छ त्यही नै मर्माहित छ। आज ब्याङ्कको किस्ता तिर्न सकिराखेका छैनन्, ब्याङ्कबाट लिएका लोनहरूको जुन ब्याज तिर्नुपर्ने हो त्यो तिर्न सकिराखेका छैनन्। अर्कोतिर यही बिचमा सहकारी जुन एउटा उद्देश्यले खोलिएका थिए, जहाँ ब्याङ्कहरूले सुविधा दिन नसक्ने, जहाँ ब्याङ्कहरूको पहुँच थिएन, त्यहाँ गाउँमा त्यहीँका सदस्यहरू बसेर विशेष गरेर महिलाहरूले गाउँघरमा एउटा समूह बनाएर सहकारीको नाम दिएर त्यहाँबाट आफ्नै बिचबाट पैसा उठाउने, बचत गर्ने र त्यो बचतको आधारमा आलो पालो सबैले आफ्नो घर व्यवहारहरू, आफ्ना समस्याहरूलाई टार्दै जाने त्यो सिस्टम थियो। र त्यो शुद्ध रूपमा त्यो सहकारीलाई पनि आज प्रश्न लगाइयो। सहकारीको सदस्य नभएको व्यक्ति आज बचतकर्ताहरूको बचत लिएर ठुलो रकम हिनामिना गर्ने पनि आज सत्तामा नपुगेका होइनन्। स्टन्टबाजी भयो, ठुल्ठुला सपना देखाए, युवाहरूले पत्याए र आज सबैको अनुहारहरू क्लियर हुँदै गइराखेको छ। त्यसकारण हामीले विगतमा जसरी एउटा राजनेता देखेका थियौँ, उहाँहरूको हामीले जुन इतिहास पढ्यौँ, अहिले आएर त्यो राजनेता नपाउँदै गर्दा आज जुन किसिमको हाम्रा नेताहरू आफ्नै परिवार, आफ्नै पार्टी र आफ्नै सेरोफेरोमा अहिले जसरी व्यस्त भए, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, जुनसुकै पार्टी हुन्, आज त्यसले गर्दाखेरि उनीहरूमाथि प्रश्न उठिराखेको छ। तर हामी आश गरौँ, अहिले यो जुन परिवर्तन भएको छ, चाहे रातमा होस् चाहे जतिखेर भयो, एउटा समझदारी भयो। र मलाई लाग्थ्यो कि प्रचण्डजीको सरकार एमालेसँग मिलेर पूर्ण कार्यकाल पुरा गर्ला, किनभने कम्युनिस्टहरूको विचारको लगभग लगभग उहाँहरूको एउटै थियो। तर आज आफ्नै कम्युनिस्ट विचारसँग मिल्न नसक्ने राजनीतिक दलहरू आज लोकतान्त्रिक शक्तिसँग किन मिल्न गइराखेका छन्, वा लोकतान्त्रिक शक्तिले पनि किन वामपन्थीहरूको सहयोग लिएर आज सत्तामा जान परिराखेको छ? किनभने हाम्रो निर्वाचन प्रणाली यस्तो भइदियो, हामीले संसारको उत्कृष्ट संविधान बनायौँ, हामी निकै नै वाहवाही गर्दै हिँड्यौँ, हामीले धेरै राम्रो संविधान बनायौँ, तर आज व्यवहारमा लागू गर्दै गर्दाखेरि हामीले त्यहाँ पनि कमी कमजोरी देख्यौँ। आज 275 को सङ्घ, 165 को प्रत्यक्ष निर्वाचन, 110 संसद समानुपातिक र समानुपातिक आफ्नैमा एउटा राम्रो उद्देश्यसहित ती वर्गहरू, ती समुदायहरू जो जनताको अगाडि जनताको बहुमतबाट आउन नसक्ने अवस्थामा उनको जाति वर्गको प्रतिनिधित्व गराउने गरी समावेशी हिसाबले जुन संविधान बनाइयो त्यसलाई पनि एउटा त्यसको दुरुपयोग गरियो। नेताहरूले आफ्नै गणेश प्रवृत्तिहरूको व्यक्तिहरूलाई, आफ्नै परिवारहरूलाई, आफ्नै नातपातलाई समानुपातिकको सिटबाट जसरी ल्याउन थाले, त्यसले गर्दाखेरि प्रश्न उठ्न थाल्यो र पार्टीभित्र पनि हामीले कडा रूपमा आवाज उठाउँदै गयौँ, जसले गर्दाखेरि आज बाध्य भएर एमाले र नेपाली काङ्ग्रेस बाहिर जुन किसिमका आवाज उठे, जनताहरूको बोली उठे, जुन किसिमका आक्रोश व्यक्त भए, त्यो आक्रोशको कारणले गर्दाखेरि अब सरकार परिवर्तन गरेर हामी सरकार चलाउँछौँ भनेर जाने हिम्मत र साहस कुनै दलमा भएन। एउटा एजेन्डा सहित जाने भन्ने र त्यो एउटा एजेन्डा सबैको मनमा त्यसलाई स्वीकारेको, अब यो संविधानलाई हामी केही परिमार्जन गर्छौँ, यो संविधानमा रहेका केही कुराहरूलाई हामी सुधारेर दुई तिहाईबाट मिलाएर लग्छौँ भन्ने उद्देश्यसहित निर्वाचन प्रणालीलाई अलि व्यवस्थित गर्छौँ भनेर अनि बल्ल अहिले फेस सेभिङको आधारले अनुहार पब्लिकको बिचमा देखाउने गरी हामी केही गर्न गइराखेका छौँ भन्ने सन्देशका साथ अहिले यो गठबन्धन भएको मलाई लाग्छ। नत्र भने सिद्धान्त र विचार मिल्दै मिल्दैन, कतिखेर को फेरि कोसँग मिल्ने हो ठेकान छैन। तर अब यो आखिरी हो, अन्तिम हो। मलाई लाग्छ अब पनि राजनीतिक दलहरूले जो सरकारमा गइरहेछन् र अहिले दुई तिहाईभन्दा बढी अहिले जुन किसिमको समर्थन प्राप्त भएको छ र यसबाट हामी संविधानलाई परिमार्जन गर्न सक्छौँ भन्ने जुन सोचिराखेका छौँ त्यति सहज छैन। किनभने राप्रपा पनि छ, अरू राजनीतिक दलहरू पनि छन्, सम्पूर्ण दलहरू तराईको राजनीतिक दलहरू सबैको आफ्नै आफ्नै डिमान्ड मागहरू छ। त्यसले गर्दाखेरि कठिन अवस्था छ र यसमा यदि हामीले केही परिवर्तन ल्याउन सकेनौँ र हामीले निर्वाचन प्रणालीमा केही संशोधन गर्न सकेनौँ र जति पनि फाइलहरू उठेका कुराहरू उठिराखेका छन्, चाहे तपाईँको गिरिबन्धु टी स्टेटका कुरा होस्, चाहे भुटानी शरणार्थीका कुरा होस् या भ्रष्टाचारसँग सम्बन्धित जति पनि जे कुराहरू उठेका छन्, यो संयुक्त सरकारले, यो गठबन्धनको सरकारले यदि त्यो फाइलहरूलाई अगाडि बढाएन भने फेरि प्रश्न चिन्हहरू उठ्छ। त्यसकारण विश्वास गर्नुहोस्, हामी पनि आफ्नो पार्टीमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले हामी आफ्नो दलभित्र पनि ती फाइलहरूलाई अगाडि बढाउने गरी र जोसुकै किन नहोस्, हाम्रा चाहे नेता हुन् चाहे अरू कोही जुन पदमा किन हुन् पदाधिकारीहरू, जो पनि दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ। र यो सरकारमा जाने व्यक्तिहरू, अघि यहाँ कुरो उठ्यो, सुरुमा नै बोल्ने वक्ताले भन्नुभयो 100 दिनका कुराहरू गर्नुभयो, सरकार बनेको 100 दिन हेरौँ। यो सरकार भोलि बन्ने बित्तिकै त्यो मन्त्रीहरूको अनुहार हेर्ने बित्तिकै अब यसको भोलिको भविष्य के हो भनेर त्यसै थाहा हुन्छ। हामी 100 दिन पर्खिनै पर्दैन, किनभने कोही पनि नेताहरू आम चाहे मिडियाको बिचमा होस् चाहे आम जनताले नचिनेको, उनको इतिहास नजानेको कोही छैन। त्यसकारण भोलि यो सरकार बन्ने बित्तिकै यदि मैले आफ्नै घर परिवारलाई च्यापेँ, आफ्नै चाहे हिजो सफल भए नभए पनि उसलाई बनाउनै पर्ने, म मेरो नजिकको हो भनेर यदि यस किसिमले गयो भने हो मन्त्री दिउँ न, जसमा केही क्वालिटी छ, जसले जनताको विश्वास या हिजो उसले गरेका व्यवहार र कामबाट नै थाहा हुन्छ। त्यसकारण यदि राम्रो अनुहार दिएर यो सरकार अघि बढ्यो भने त्यो 100 दिन पनि पर्खिन पर्दैन, हामीलाई तुरन्तै यसको नतिजाहरू थाहा भइहाल्छ। त्यसकारण यहाँ मैले देखेँ सदनमा बोल्दै गर्दाखेरि हाम्रा गृहमन्त्रीले बोल्दै गर्दा रविजीले हिजो उहाँ ठुलो मतबाट चुनाव जित्नुभयो। मलाई लाग्छ तपाईँ हामी कोही भयो भएदेखि दोहोरो नागरिकतामा जेलमा जानु पर्थ्यो, दोहोरो पासपोर्टमा थुनामा जानु पर्थ्यो र आज सहकारीको विभिन्न ठाउँमा जुन आर्थिक अपचलन भयो, धेरैजना थुनामा परिराखेका छन्। जुन व्यक्तिले जब पदबाट हट्यो सुरुमा गृह मन्त्रालयबाट अब यो सरकारमा हामी जान्नौँ र प्रतिपक्षमा बसेर मिसन 84 भन्दै हिँड्यो। र आज ऊ किन बाध्य भएर गृह मन्त्रालय नै चाहिन्छ भनेर मरिहत्ते किन गर्नु पर्यो? किनभने गृह मन्त्रालय यस्तो ठाउँ हो जहाँ जति पनि आपराधिक क्रियाकलापहरू छन्, जुन अनियमितताहरू, भ्रष्टाचारहरू, त्यो फाइल खोल्नलाई पनि सहज र त्यो फाइललाई दबाउनलाई पनि सहज ठाउँ हो। र उहाँ मरिहत्ते गर्नुपर्ने कारण एक मात्र थियो, उहाँले मैले कर्जै लिएको छैन, मैले कहीँबाट सहकारीबाट आर्थिक दुरुपयोग गरेको छैन भन्दै गर्दा त्यहाँ महान्यायाधिवक्तालाई पनि उनले मुछे, सुरक्षा निकायलाई पनि उनले बोल्न लगाए। तर अहिले सर्वोच्चले त्यसलाई व्याख्या गरिसकेको छ। अब भोलिको दिनमा जसरी सहकारीसँग रिलेटेडको माथि आरोप लागेको छ त्यो आउन बाँकी छ। त्यसकारण जो व्यक्ति गलत हुन्छन् मलाई लाग्छ धेरै कराउने हुनै हुन्छ। र त्यसैले गर्दाखेरि सदनमा बोल्दै गर्दा मैले फाइल खोल्न लागेको थिएँ, मैले बेचनलाई समातेर ल्याएँ, उसलाई समातेर ल्याएको हुनाले चाहिँ सबै पोल खोल्ने भयो। त्यसले गर्दाखेरि रातारात यो कुराहरू आयो र सत्ता परिवर्तन भयो भनेर उहाँ जुन किसिमको अलापिराख्नु भएछ, उहाँ स्वयं विवादित व्यक्ति र उहाँ स्वयं त्यो गलत क्रियाकलापमा मुछिएको प्रमाणहरू फेला पर्दै गर्दा आज उहाँलाई त्यो पीडा छ। सत्ता बाहिर गएपछि कहीँ मेरो माथि अब अङ्कुश त लाग्ने होइन भन्ने त्यो हिजोको बोलीबाट सदनमा त्यसले देखाइराखेको थियो। त्यसकारण हामी जति परिवर्तन गरे पनि हेर्नुहोस्, हामीले मेन अहिले जुन उद्देश्यले हामी विकासका कुराहरू गरिराखेका छौँ या विभिन्न कुराहरू गरिराखेका छौँ, अहिले मेजर कुरा के हो भने जुन किसिमको अहिले विकृतिहरू बढिराखेका छन्, आर्थिक अनियमितताहरू, भ्रष्टाचारहरू, त्यसको माथि अङ्कुश लाउनु पर्ने र यो संविधानमा, संविधान आफैमा अकाट्य होइन, तर अहिले यो संविधानलाई केही हेरफेर गर्ने बित्तिकै सत्तामा हुँदाखेरि एउटा बोली, प्रतिपक्षमा जाने बित्तिकै अर्कै बोली। अब यो संविधानलाई छुन पाइन्न, चलाउन पाइन्न भनेर अहिलेदेखि सत्ता बाहिर जाँदाखेरि अब त्यस्ता वार्निङहरू सुरु भइसकेका छन्। सहज छैन, तर हामीले अब यो परिवर्तन नगरिकन सुख पनि छैन, त्यसका हामीले जवाब दिनुपर्नेछ। र मेजर यो सरकारको जिम्मा अहिले कुनै पनि हालतमा सहमति समझदारी गर्दै गर्दा तपाईँको निर्वाचन प्रणालीलाई परिवर्तन गरेर लग्नुपर्ने र समावेशीलाई राष्ट्रिय सभालाई मा चाहिँ लगेर राष्ट्रिय सभामा लगेर एड्रेस गर्नुपर्छ। समावेशीलाई कसरी त्यहाँ म्यानेज गर्ने हो, एउटा कुनै सिस्टम पद्धति ल्याएर त्यहाँ 100भन्दा बढी राष्ट्रिय सभाको सिट नराखिकन यो चाहे सङ्घमा होस् चाहे प्रदेशमा होस् हामीले हटाउनुपर्छ, यो प्रत्यक्षलाई मात्रै कायम गर्नुपर्छ भन्ने मेन हाम्रो उद्देश्य हो। त्यसकारण चाहिँ नि हामी आश गरौँ अहिलेको यो परिवर्तन खुसीले भएको छैन। अहिलेको यो परिवर्तन हाम्रा वामपन्थी साथीहरू सत्तामा गएपछि जुन अहम र घमण्ड देखाए र त्यो अहम र घमण्डको कारणले गर्दाखेरि जुन जादुई नम्बर हामीसँग छ र यो जादुई नम्बरले जहिले पनि नेतृत्व गर्छ भन्ने जुन उहाँलाई अहमता र घमण्ड पलायो र उहाँ आफ्नै जसले उहाँलाई टिकाइरहेछ जुन पार्टीले, त्यो शुद्धलाई पनि सङ्केत के दियो भने आलो पालो हुन्न, मै नै हो, किनभने मसँग जादुई नम्बर छ। त्यही उहाँको अहमताले उहाँलाई नै अहिले यो अवस्थामा ल्यायो। त्यसकारण अब हामी आश गरौँ भोलिको दिन यदि केही परिवर्तन देखिएन भने यो गठबन्धन एउटा दुर्भाग्य हुन्छ भन्ने मेरो हो। धन्यवाद।